शहीद परिवारहरूलाई समेट्ने, घाइतेलाई समेट्ने यो प्रयास कसैले पनि गरेको छैन। यो जेनजी युनाइटेड भनेर एउटा टुक्रा टुक्रा विभाजन हुने स्थिति देखिएको छ, जुन चाहिँ म लिडर म लिडर भनेर सुरुवातको दिनको यात्रा सहित तथा अब घाइते सहित पनि भनौँ चाहिँ निकै नै विडम्बनाको पीडादायक यात्रा रहेको छ। अझैसम्म पनि हाम्रा कतिपय मागहरू चाहिँ पुरा हुन सकेको छैन। हामीले राखेका मागहरूमा सम्बोधन भएका छैनन्। अझै पनि हामी सडकमै छौँ। दाइले भन्नुभएको जस्तो विभिन्न वार्ताहरू, सर्वदलीय बैठकहरू विभिन्न बसिरहेको छन्, त्यहाँ कुनै शहीद तथा घाइते परिवारहरूको चाहिँ अनुहार कहीँ पनि देखिएको छैन। यसमा यो एकदम सत्य छ। यो पीडा चाहिँ निकै नै दयनीय स्थिति छ। सबै चाहिँ मन्त्री परिषद विस्तारदेखि लिएर हरेक बैठकहरू, समितिहरू, आयोगहरूका बैठक बसिराख्दाखेरि पनि चाहिँ शहीद परिवार घाइतेहरूको चाहिँ कुरा तथा आवाज कतै पनि पुगेको स्थिति छैन। त्यसै कारणले र अहिलेको स्थिति सिर्जना भएको माथिपट्टि जो चाहिँ जेनजी लिडर भनेर जुन टुक्रा टुक्रा विभाजन हुने स्थिति देखिएको छ, जुन चाहिँ म लिडर म लिडर भनेर कसैले काहीँ प्रोग्राम कसैले काहीँ प्रोग्राम राख्ने चाहिँ यो एउटा चाहिँ सङ्गठन गर्ने भनेर गरेको छ। कसैले पनि शहीद परिवारहरूलाई समेट्ने, घाइतेलाई समेट्ने यो प्रयास कसैले पनि गरेको छैन। यो एकदम सत्यता छ। त्यही भएर हामीले चाहिँ भोलिको हामीले एउटा अभियान सुरु गरेका छौँ। जेनजी युनाइटेड भनेर एउटा अभियान छ। त्यो अभियान भनेको चाहिँ देशभरि रहेका सम्पूर्ण जेनजी चाहिँ जेनजी, जेनएक्स, जेनवाई सम्पूर्ण साथीहरूलाई चाहिँ एक ढिक्का बनाएर अब सङ्गठनात्मक हिसाबले अगाडि बढ्नुपर्छ है भन्ने एउटा चाहिँ निर्णयमा हामी पुगेर अब यो एउटा खाँचो नै परिसकेको स्थिति भइसकेको हुनाले हामी पाँचजना अहिले के भइरहेको छ, 10-10 जनाको गुट बनाउने, 10-10 जनाको गुटले म लिडर हो भन्ने, कहाँ सम्मेलन गर्ने, एजेन्डा छैन, विचार छैन, कसैप्रति शहीद परिवार घाइते परिवारप्रति चाहिँ त्यो जिम्मेवारी पनि छैन, कोही कसैलाई त्यसको मतलब पनि छैन। आफू एउटा विस्तारमा जाने योजना बनाएको यो व्यापक रूपमा देखेको हुनाले यसको सम्पूर्ण चाहिँ यो आन्दोलनको हामी शहीद परिवार, हामी घाइते परिवारको चाहिँ यो यसको प्रमुख जिम्मेवारी चाहिँ हाम्रोमा भएको भएर हामीले चाहिँ अब सङ्गठनात्मक हिसाब
जस्तो जेनजी घाइतेहरू चाहिँ बालुवाटार प्रधानमन्त्रीसँग भेट गर्न जानुभएको थिएन, त्यहाँ बारबारा फाउन्डेसनको चर्चा आयो भन्ने कुरा आयो, बारबारा फाउन्डेसनको बचाउनै गर्नुभयो प्रधानमन्त्रीले भन्ने आरोप पनि लागेको छ, तपाईँले कसरी हेर्नुभएको छ?
अब हिजो घाइतेहरू गएको चाहिँ हामीले पनि सूचना पाएको थियौँ। हामी चाहिँ त्यतिखेर शहीद परिवारको चाहिँ मागहरू विषयमा चाहिँ कुरा गर्न हामी गएका थियौँ। त्यतिखेर चाहिँ घाइतेहरू अगाडि सिंहदरबार अगाडि पनि बसेर अनसन बसेको रहेछ, प्रधानमन्त्री कार्यालयमा पनि बसेको रहेछ। अनि त्यो कुरा गर्दाखेरि मैले पनि पछि चाहिँ यस्तो सम्बन्धी विषय आयो अरे भनेर सुनेको थिएँ। अब यो यस्तो छ, हामीले अब डाइरेक्ट भन्न सक्ने स्थिति त हामीलाई पनि थाहा छैन, तर अब यो सबै विभिन्न मिडिया मार्फत अथवा चाहिँ विभिन्न ऊ मार्फत कोही कहाँबाट परिचालित कुन कुन चाहिँ ऊ भएको भन्ने चिज त सुनिया छ। अब यो यसको विषयमा ठोस हामीलाई त्यो जानकारी चाहिँ छैन, यो अब के भएको भन्ने कुरा हामी त्यसमा थिएनौँ।
र अर्को जस्तो कि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा उठेछ, सुशीला कार्कीज्यूले चाहिँ मलाई नै थ्रेट हुन्छ ज्यानको भनेर भन्नुभयो भन्ने कुरा पनि आयो।
हो, त्यही त यहाँ अहिले मुख्य समस्या यस्तो भएछ क्या, एउटा रगत बलिदानीबाट चाहिँ त्यो चाहिँ सरकारमा कुर्सीमा उहाँहरू बसिराख्नु भएको छ, उहाँहरूमा त्यो आँटै छैन, त्यो उनै छैन भने त्यो किन बसिराख्नु भएको छ होइन? त्यो यही समस्याले गर्दा यस्तो भएको छ क्या। भ्रष्टाचार र सुशासनको लागि जसले बलिदानी दिए त्यो गर्न यो सरकार हिचकिचाउँछ, त्यो गर्न एकदम चाहिँ तपाईँको चाहिँ निराशापन छ। हामीले जे जे माग राखे पनि उनीहरूले त्यसमा खासै सम्बोधन गर्ने र त्यसको सुनाइ गर्नेमा सरकार छैन। अनि त्यही भएर हामीले अब अहिले जाने नजाने त्यो निर्णय हामीले मात्र निर्णय गरेर पनि नहुने भयो। निर्णय त हामीले गरिसकेका थियौँ, तर त्यसमा कुनै नहुने भइसकेपछि हामीले त्यो चिजलाई अहिलेलाई चाहिँ त्यो हामीले मात्र राखेर पनि नहुने स्थिति भएको भएर अब चाहिँ सम्पूर्ण एकजुट भएर एउटा चाहिँ सम्पूर्णलाई चाहिँ देशव्यापी रूपमा चाहिँ यो चाहिँ टुक्रिएर हुँदैन, एकजुट भएर जानुपर्छ भन्ने हिसाबले प्रोग्राम गर्न लाग्यो।
ठिकै छ।
तपाईँहरू के पार्टी पनि खोल्न लाग्नु भएको हो एकजुट भएर?
होइन, अहिले अब हाम्रो यस्तो छ, पार्टी मेन पार्टी भन्दा पनि सङ्गठित त पहिला हुनै पर्यो। टुक्रा टुक्रा 10-10 एउटा 10 जनाको झुन्डा एकतिर, अर्को 10 जनाको झुन्डा एकतिर भएर न त्यो 10 जनाले केही पाउँछ न अर्को 10 जनाले केही पाउँछ। यो एउटा ढिका त हुनैपर्छ। 10 जना एक थुकी नदी 100 थुकी चाहिँ भने अघि भाइले भन्नुभयो जस्तो एउटा ढिकामा नआइकन त सरकारले हामी तपाईँको चाहिँ 10-12 जनाको डेलिगेसन त हामी जहिले गइरहेछौँ नि, तर सुनाइ त काहीँ केहीमा पनि भएको छैन। त्यही भएर सम्पूर्ण चाहिँ देशव्यापी रूपले एक ढिक्का भएर पहिला सङ्गठित हुनु पर्यो। मेन कुरा त मेन हामी सबै पहिला एउटा ठाउँमा आउनु पर्यो। त्यो कोणमा आइसकेपछि अनि भोलिको दिनमा चाहिँ पार्टीगत जाने कि सङ्गठित जाने भन्ने चिजहरू भनेको भोलिको दिनको कुरा भयो। तर आजको माग र आजको समयको सिचुएसन चाहिँ के आइदियो भने हामी चाहिँ टुक्रा टुक्रा भयौँ क्या, माथि पनि टुक्रा टुक्रा अनि माथिको आफ्नै कुरा, अनि हामीलाई कसैले त्यसमा नसमेट्ने भइसकेपछि हामी सबै एक ढिका हुनुपर्छ भनेर चाहिँ यो हिसाबले हामीले अहिले लागि परेको छौँ।